नेपालीहरूको एकताको सूत्र राष्ट्रिय एकता दिवस हाम्रो राष्ट्रिय चाडको रूपमा मनाइनुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो भनाइ हो। र म एउटा मात्रै कुरा यहाँहरूको जानकारीको निमित्त निवेदन गरौँ। हाम्रो देशका जुनसुकै ओहदाका मन्त्री, प्रधानमन्त्री लगायतका जेसुकै मान्छेहरू होलान्, उहाँहरू 15 अगस्त भारतको स्वतन्त्रता दिवसको दिनमा लैनचौर जानुहुन्छ होला अथवा त्यहाँ जलपान चियापान जे जे कार्यक्रम गर्नुहुन्छ होला र उहाँहरू भारतको स्वतन्त्रता र एकता अखण्डताको कामना गर्नुहुन्छ होला। र म तपाईहरूलाई निवेदन गर्छु, यदि कुनै त्यस्तो नेता, मन्त्री अथवा जो चाहिँ यो राष्ट्रिय एकता दिवसको प्रतिकूलतामा विश्वास राख्नुहुन्छ, उहाँहरूलाई सोधिदिनु होला, तपाईहरूकोमा त भारतको स्वतन्त्रता दिवसमा त हामी आएर चियापान जलपान आदि इत्यादि जे जे गर्यौँ, नेपालको एकता दिवस चाहिँ कहिले दिन हो र तपाईहरूले हामीलाई बोलाउनुहुन्छ भन्यो भने नेपालीहरू एक भएको दिन कहिले? यो फिल हुन्छ कि हुँदैन? यो राजतन्त्र, गणतन्त्र, पाप, धर्म आदि इत्यादिको कुरा होइन के, यो हामी सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा आबद्ध गर्ने। 4th of July अमेरिकामा किन मनाउनु पर्यो भन्नुहोस् न? यसकारण नेपाल राष्ट्र हामी नेपालीहरू चिनिएको दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा राज्यले, राष्ट्रले, सरकारले, तपाई हामी सम्पूर्ण नेपालीहरूले मनाउनु पर्छ, मनाउन पाउनुपर्छ र यो हाम्रो राष्ट्रिय गौरवको विषय हो भनेर हामीहरूले निवेदन गर्न खोजेका हौँ। म तपाईहरूलाई निवेदन गरौँ, भर्खरै नेपाल सरकारले विद्रोही राजनीतिक दलहरू, शक्तिहरूसँग वार्ता गर्नको लागि भनेर एउटा कमिटी बनाएको थियो। त्यो कमिटीले सिके राउतजीहरूसित वार्ता गरिँदैन, किनभने यिनीहरू त राष्ट्र विखण्डनकारी हुन्, त्यसकारण वार्ता गरेनौँ भनेर नेपाल सरकारलाई प्रतिवेदन बुझायो। भर्खरै तपाईहरूले नेपाली सेनाको एउटा भनाइ हेर्नुभयो होला, राष्ट्र विखण्डनकारी, राष्ट्र विप्लवकारीहरू कोही भयो भने त सरकारले आदेश मात्रै दियो, हामी दियोस्, हामी तुरुन्तै समाप्त गरिदिन्छौँ भन्यो। सरकारले बनाएको कमिटीले राष्ट्र विप्लवकारी फल्ना हो भनेर उसँग वार्ता गर्दिन भन्यो। नेपाली सेनाले राष्ट्र विप्लवकारी मान्छे चिनेको छैन भने यस्तो पनि कहीँ देश हुन्छ भने। र एउटा कुरा म तपाईहरूलाई निवेदन गरौँ, पृथ्वी नारायण शाहको शालिग ढालेर 62-63 को आन्दोलनमा र राज संस्था भनेको सामन्तवादी संस्था हो भन्ने मान्यता बोक्ने साम्यवादी राजनीतिक विचारधारा राख्ने अहिले नेकपा भने पनि अथवा एमाले, माओवादी जेसुकै भने पनि पृथ्वी नारायण शाहको शालिगमा लातले हानेर या यो देशमा गणतन्त्र त ल्याइयो, तर गणतन्त्रको घोषणा भएको 12 वर्ष पछाडि संविधान लागू भएको दोस्रो वर्षमा भएको निर्वाचनमा त्यही साम्यवादी शक्ति अथवा नेकपाको दुई तिहाईको सरकार छ। अनि साउन 24 गते अस्ति यो नेपाली सेनाको मुख्यालयमा पृथ्वी नारायण शाहको शालिग चाहिँ अनावरण गरिन्छ। यो हिजो 62-63मा राष्ट्र निर्माताको शालिगमा लातले हान्ने शक्ति अहिले दुई तिहाईमा पुगेको बेलामा सेनाको मुख्यालयमा पृथ्वी नारायण शाहको शालिग अनावरण गरिन्छ भनेपछि देश कहाँ गइराखेको छ? देश भयो भने मात्रै तपाई हामी डाक्टर, वकिल, पत्रकार, मास्टर, विद्यार्थी जे जे हुने होला त्यो कुरा होला, तर गर्दा गर्दै यो मुलुकको सत्यता, हामी नेपाली जनताको राष्ट्रिय एकता र अखण्डतालाई ठट्टै ठट्टामा समाप्त गर्न लागिराखिएको छ। म तपाईहरूलाई निवेदन गरौँ, म छोटै कुरा राख्छु किनभने अरू पछाडि कुरा राख्ने साथीहरू पनि हुनुहुन्छ र यो लामो भाषण कार्यक्रम जस्तो पनि। र म एउटा सानो मात्रै कुरा राखौँ। अहिले होली वाइन दुनियाँभरि चलिराखेको छ। अब यो होली वाइनको कुरा मैले त त्यति बुझिराखेको छैन, तर नेपालका 94% ओमकार परिवारका मानिसहरू जो तपाईहरू राजनीतिक दलसँग सम्बद्ध हुनुहुन्न होला पत्रकार साथीहरू, तर तपाईले कुनै न कुनै उम्मेद्वारलाई मतदान त गर्नुभएको थियो होला। सन् 2012 मै परलोक भइसकेको म्युङ सेनको श्रीमती नेपालमा आएर हकजहानले शुक्रकीट मिसाएको वाइन खुवाउँदाखेरि कसको शुक्रकीट नेपाली जनताले खायो होला मलाई भन्नुहोस् त। यस्तो पनि देश हुन्छ। त्यसैले यो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, म कहिलेकाहीँ भन्ने गरेको छु, मासु खाने मान्छेले बाख्रै खाँदैन नि। बाख्रोलाई काट्छ होला, टुक्र्याउँछ होला, कुनै के के गर्छ होला, खुइल्याउँछ होला, अनि मासु खान्छ होला। तर खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर चाहिँ खसी हुँदैन है। यो मासु खाने काम भइराखेको छ कि। त्यसैले हामीले भनेका हौँ कि नेपाल राष्ट्रको तपाईले आफ्नो राष्ट्र निर्माताप्रति गर्व गर्न सक्नुहुन्न, तपाईले आफ्नो माता पिताप्रति गर्व गर्न सक्नुहुन्न, तपाईले कोसँग गर्व गर्न सक्नुहुन्छ? त्यसै कारणले हामीले भन्छौँ नि, यो न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको भने जस्तै यो राष्ट्र एकता, राष्ट्रिय एकता, अखण्डतालाई कायम राख्नको लागि, नेपाली जनताको सद्भावलाई कायम राख्नको लागि पुस 27 गते राष्ट्रिय एकता दिवसको रूपमा तपाईहरूले पनि मनाउनु पर्छ।
सेनाले पनि चाहिँ गति छाडेकै थियो त्यहाँ। अहिले इराकको पनि अवस्था हामीले देखेका छौँ। कङ्गोमा जुन अहिले गृहयुद्ध भइरहेछ र त्यहाँ नेटो जुन शान्ति स्थापनार्थ भनेर चाहिँ पश्चिमा जगतका सेनाहरू झर्छन्, त्यहाँ शान्ति हुन चाहिँ दिँदैनन् उनीहरूले, शान्ति हुन दिँदैन। त्यहाँको प्राकृतिक स्रोत साधन लुट्नु थियो, उनीहरूलाई लुटिरहेका छन्। त्यहाँ पनि राष्ट्र संस्था थियो। युगोस्लाभिया हामीले सुनेकै छौँ, राष्ट्र संस्था हुन्जेल चाहिँ अखण्ड रहेको मुलुक सङ्घीयताको आवरणमा त्यहाँ पनि कम्युनिस्ट आन्दोलनले शिलाशिला पारेर विश्व मानचित्रबाट लोप भएको छ। सिक्किममा राजा रहन्जेलसम्म सिक्किम एउटा स्वतन्त्र राष्ट्र थियो। जब चाहिँ त्यहाँ लेन्डुपद्वारा चाहिँ राजालाई अपदस्थ गर्ने जुन निर्णय गराइयो, त्यस पछाडि सिक्किमको अवस्था पनि हामीले देखेकै छौँ। अब यहाँनिर पृथ्वी नारायण शाहलाई हामीले किन राष्ट्रिय एकीकरणका महानायकको रूपमा हामीले चाहिँ स्मरण गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँलाई मात्र होइन, यदि त्यो समयमा सेना अन्य राजाहरू पनि त बाइसे चौबिसे राज्यका चाहिँ राजाहरू थिए, उहाँहरूले एकीकरणको अभियान चाहिँ गरेर चाहिँ नेपाललाई एउटा चाहिँ नेपाल निर्माणको चाहिँ अभियानमा सरिक भइदियो भए उहाँ राष्ट्रिय पिता त हामीले उहाँलाई पनि मान्थ्यौँ होला नि त, राष्ट्र निर्माताको चाहिँ प्रतीकको रूपमा। जस्तै यहीँ पनि तपाईँको मल्ल राजाहरू थिए, जयप्रकाश मल्लले त्यो अभियान चलाए भए पनि हामीले चाहिँ स्वीकार्थ्यौँ नि। त्यसमा हुनाले यहाँ अहिले तपाईँ हामीले सुन्ने गरेका छौँ नेपालमा यो खास विशेष यो पश्चिमा जगतहरूको चाहिँ आक्रोश के भयो भन्दाखेरि यही शाह वंशमाथि नै थियो, त्यो पनि विशेष गरी पृथ्वी नारायण शाहसँग। नेपाल एकीकरणको क्रममा बाइसे चौबिसे राज्यहरू एकीकरण गरे पश्चात यो उपत्यका चाहिँ पृथ्वी नारायण शाहले चलाएको चाहिँ देखिँदैन त्यो बेलामा 1824सम्ममा। त्यति बेला जयप्रकाश मल्लले इस्ट इन्डिया कम्पनीलाई पत्र लेखेका थिए आफ्नो चाहिँ राज्य जोगाउन, सम्भावित गोर्खाको आक्रमणबाट जोगाउन उनले पत्र पठाए सैनिक सहयोगको लागि। उनीहरूका नि शर्त रहेछन्, यहाँ दूतावास खोल्न दिने, क्रिस्चियनका चर्चहरू स्थापना गर्न दिने र धर्म प्रचारमा चाहिँ छुट दिने। त्यो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ सेना सहयोग गर्ने भन्ने कुराहरू भएका रहेछन्। त्यस पछाडि क्यापुचिन पादरीहरू आएर यहाँ चाहिँ धार्मिक गतिविधि सञ्चालन गरिसकेका थिए र कप्तान किन्लोकको नेतृत्वमा 2300 चाहिँ अत्याधुनिक हात हतियार सहितको चाहिँ तपाईँको चाहिँ एउटा सैन्य बल पठाएको रहेछ। त्यो जानकारी पृथ्वी नारायण शाहलाई भयो र उनीहरू जनकपुर महोत्तरी हुँदै अगाडि बढ्दाखेरि पृथ्वी नारायण शाहले फिरङ्गीलाई तराईमा नचलाउनु भन्ने मुताबिक जब पौवागढी भन्ने ठाउँ छ, सिन्धुली गढीमा लडाइँ भएको थिएन हाम्रो र चाहिँ नि फिरङ्गीहरूको। त्यो पौवागढी भन्ने ठाउँमा आइसके पछाडि हाम्रो चाहिँ नि कति 400-500 भन्दा बढी सेना थिएन हामीसँग। त्यहाँ 2300 मध्येलाई तपाईँको चाहिँ 1701 चिहान भएको छन् भनेर त ब्रिटिसहरूकै इतिहासविदले पनि त्यो स्वीकारेका छन् र नेपालकै पनि इतिहासविदहरूले यो कुरोमा चाहिँ विवाद गरेको चाहिँ थाहा छैन। 2300 तपाईँको चाहिँ 1700 गिनिए भनिएपछि बाँकी आफ्ना बचे खुचेका 600 सेनालाई लिएर किल्लो फिर्ता भयो भनेका छन्। भनेपछि 601 तिनै पृथ्वी नारायण शाहका सन्तानलाई यो तपाईँको चाहिँ नि नारायणहिटीबाट लखेट्नको निमित्त तपाईँको 601 जुन यो संविधान सभाको अवधारणा ल्यायो, त्यो बचे खुचेका इस्ट इन्डिया कम्पनीको चाहिँ सेनाको चाहिँ प्रतिमूर्ति थियो यो संविधान सभा। तपाईहरुलाई थाहा होला, संविधान सभाको चुनाव 2064 मा गरिएको थियो। पहिलो बैठक जेठ 15 मा बसे तापनि विचार 64 मा भएको थियो र उनीहरूले पहिलो बैठक पश्चात जो नेताहरू बाहिर निस्किए उनीहरूलाई प्रश्न गरेका थिए पत्रकार, तपाईँहरू पनि हुनुहुन्थ्यो होला त्यहाँ। पहिलो बैठकको उपलब्धि के भयो संविधान सभाको भन्दा 240 वर्षको चाहिँ नि राज संस्थाको इतिहास अन्त्य भयो, त्यो नै उपलब्धि भनेका छन्। तपाईँहरूले अब हिसाब खोज्नुपर्ने हुन्छ पत्रकार महोदयहरू। 1824 को लडाइँ थियो त्यो सिन्धुलीको। तपाईँको चाहिँ नि 2064 मा 240 वर्ष घटाउँदाखेरि त 1824 हुने रहेछ नि। त्यो सिन्धुलीको लडाइँलाई आधार मानेर फिरङ्गीहरूले जुन जुन यहाँका चाहिँ नेताका नेतारूपी दलालहरूले जे बोल्न लगाएका थिए, यी दलालहरूले त्यो बोलेका मात्र हुन्। तपाईँहरूलाई अर्को पनि हेक्का हुनुपर्छ। एक दुई वर्ष पछाडि उनीहरूले 240 होइन 238 भन्न थालेका थिए। विक्रम सम्वत 1825 को इन्द्र जात्राको दिन पृथ्वीनारायण शाहले कान्तिपुर विजय गरे हुन्। अब 2065 66 ताका यिनीहरूले भन्ने गर्थे, 238 वर्ष भन्न थालेका थिए नि त यिनीहरूले। त्यो कस्तो रहेछ भनेदेखि 25मा जिते पृथ्वीनारायण शाहले, अनि तपाईँको 26मा चाहिँ के भएछ भने क्यापुचिन पादरी लगायत तपाईँको चाहिँ सौरभले के लेख्नुभयो भन्दाखेरि 62 जना भनेर लेख्नु भएको छ उहाँले। क्यापुचिन पादरी लगायत धर्म परिवर्तन गरेका तिनीहरू जासुसीको पनि काम गर्दा रहेछन्। 62 जना भनेर चाहिँ देश निकाला 62 भनेर सौरभले लेख्नुभयो, तर सुजित मैनालीले 63 जना भन्नुभएको छ। तिनी त्यही शाह वंशको चाहिँ नि तपाईँको चाहिँ नि सन्तति पृथ्वीनारायण शाहका सन्ततिलाई पाखा लगाउन पनि त आखिर तपाईँको चाहिँ नि त्यही 2065-63 को चाहिँ नि आन्दोलन चाहिँ जुन एउटा सञ्चालन भएको थियो।